स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 12 को यो हिसान क्वेसन 2080 को यो M1 मा। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुको लागि यो हिसान क्वेसनको मैले तपाईहरुलाई चाहिँ ग्रुप ए र बी को मैले चाहिँ दुईवटा चाहिँ पार्ट चाहिँ अपलोड गरिदिएको छु। र त्यसभन्दा पनि अघिल्ला कुरा गर्ने हो भने अब मैले चाहिँ तपाईहरुको लागि 2079 को पनि यो अकाउन्ट सब्जेक्टको तीनवटा चाहिँ भिडियो चाहिँ अपलोड गरिदिएको छु। सो जम्मै भिडियो तपाईहरुले चाहिँ बिस्तारै बिस्तारै चाहिँ हेर्नुभयो भने तपाईहरुको चाहिँ क्लास 12 को पनि बोर्ड इक्जाम प्रिपरेसन गर्न चाहिँ धेरै नै सहयोग चाहिँ पुग्नेछ। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई मजाले चाहिँ हेरिदिनु होला, जसले गर्दा चाहिँ तपाईहरुको पनि बोर्ड इक्जाम तयारी गर्न सजिलो होस्। सो यो जति पनि मैले चाहिँ तपाईहरुले चाहिँ अन्डरलाइन गरेको छु त्यो मैले जम्मै सल्युसन्स चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ एकपटक अवश्य चाहिँ ती भिडियोलाई चाहिँ हेर्नुहोला। ल अब आज म तपाईहरुलाई चाहिँ यो ग्रुप सी को यता हेर्नुहुन्छ नि, यो ग्रुप सी को म तपाईहरुले चाहिँ क्वेसन चाहिँ सोल्युसन चाहिँ गर्न गइराखेको छु। र ग्रुप सीमा चाहिँ तपाईहरुले लङ एन्सर क्वेसन चाहिँ सोधिने गर्छ र यसमा चाहिँ तपाईहरुले चाहिँ 8 मार्कका दरले जम्मै तीनवटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ, त्यो तपाईहरुले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ अब तपाईहरुले चाहिँ कुरा गर्ने हो भने यहाँ अब तपाईहरुले चाहिँ थुप्रै आइटमहरू चाहिँ दिएको छ। सो त्यो आइटमलाई चाहिँ म अन्डरलाइन गर्न चाहिँ गइराखेको छु। सो यो आइटमलाई चाहिँ तपाईहरुले सबभन्दा पहिला चाहिँ बुझ्नुपर्छ। सो यता हेर्नुहोस् त, अब क्वेसनमा यहाँ हेर्नुहोस् त, यो लङ एन्सर क्वेसनमा तपाईहरुले चाहिँ यता हेर्नु हो भने अब यता हेर्नु न, म तपाईहरुले चाहिँ अन्डरलाइन गर्दैछु। ल लङ एन्सर क्वेसनमा अब तपाईहरुले चाहिँ अब the following is the trial balance extracted on 31 Ashar 2080 को चाहिँ यता दिएको छ, जहाँ चाहिँ तपाईहरुले चाहिँ पार्टिकुलर पनि दिएको छ, पार्टिकुलरमा डिआर अमाउन्ट पनि दिएको छ। त्यसपछि अर्को साइडतिर राइट साइडतिर तपाईहरुले चाहिँ क्रेडिट पनि अमाउन्ट चाहिँ दिएको छ। सो यता ओपनिङ स्टक तपाईहरुले कति दिएको छ, 80,000 चाहिँ दिएको छ। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ तपाईहरुले चाहिँ 2,50,000 चाहिँ दिएको छ। त्यसरी पर्चेज पनि दिएको छ 3,50,000। त्यसपछि अब स्यालेरिज पनि दिएको छ 40% सेलिङ चाहिँ यताबाट चाहिँ त्यो लाग्ने छ, त्यो तपाईहरुले चाहिँ भनिदिएको छ। त्यसपछि अब सेलिङ पनि तपाईहरुले चाहिँ 5,90,000 चाहिँ यता दिएको छ, 5,90,000 छ फेरि। त्यसपछि जेनरल रिजर्भ पनि दिएको छ। सो यसरी चाहिँ तपाईहरुले चाहिँ यो जम्मा आइटमहरूको बारेमा चाहिँ एकपटक बुझ्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईहरुले चाहिँ एडिसनल इन्फर्मेसनको कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईहरुले चाहिँ अब क्लोजिङ स्टक वाज भ्यालुएट कति दिएको छ त 1,40,000। त्यसपछि आउटस्ट्यान्डिङ रेन्ट पनि दिएको छ, प्रिपेड इन्सुरेन्स यसरी चाहिँ तपाईँले दिएको छ। र प्रिपेड चाहिँ तपाईँले चाहिँ गर्न भन्छ। अब दुईवटा मेथडले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। पहिलो छ profit or loss statement based on एनएफआरएसमा गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ statement of financial position based on एनएफआरएसमा गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँहरूले चाहिँ यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा तपाईँले चाहिँ यो गर्न चाहिँ गइरहेको छु र क्लासिफाइड ब्यालेन्स सिट पनि मा सोल्युसन चाहिँ गर्छु। सो अब यसलाई चाहिँ हेर्दाखेरि तपाईँहरूले चाहिँ यता आउनुहोस् त। ल सो यता चाहिँ हेर्ने हो भने हेर्नुहोस् अब यो यहाँ ग्रुप सीमा चाहिँ तपाईँले चाहिँ हेर्ने हो भने यो क्वेसन नम्बर तपाईँको यो 20 चाहिँ रहेको छ, त्यो पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, यो मल्टी स्टेप के रहेको छ त इन्कम स्टेटमेन्टको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यता ट्रान्जेक्सन्स लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ त ट्रान्जेक्सन्स चाहिँ लेखिहाल्नु होला। र ट्रान्जेक्सनको सट्टा तपाईँले चाहिँ यता पार्टिकुलर पनि लेख्न सक्नुहुन्छ, पार्टिकुलरको पनि सेम अर्थ नै लाग्छ, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब डिटेल्समा तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता तपाईँले चाहिँ टोटल चाहिँ लेखिदिनु होला। त्यसपछि अब सेल्सको कुरा गर्ने हो भने सेल्स चाहिँ तपाईँले कति दिएको छ त 5,90,000 चाहिँ दिएको छ। त्यसपछि अब लेस चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त अब कोस्ट अफ गुड सोल्ड, जसलाई हामी चाहिँ सिओजिएस पनि भन्न सक्छौँ। सो कोस्ट अफ गुड सोल्डमा तपाईँले चाहिँ अब घटाउनु पर्ने के के रहन्छ त आइटमहरू, अब ओपनिङ स्टक चाहिँ हामीलाई घटाउनु पर्छ जुन चाहिँ 80,000 चाहिँ रहेको छ। त्यसपछि पर्चेजेस चाहिँ घटाउनु पर्छ जुन चाहिँ कति रहेको छ त यता चाहिँ यता जम्मै चाहिँ तपाईँले चाहिँ कति दिएको छ त ठ्याक्कै अब 35,000 चाहिँ जति दिएको छ त्यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो त्यसपछि क्लोजिङ स्टक पनि यता तपाईँले चाहिँ दिएको छ जुन चाहिँ 1,40,000 रहेको छ। सो यसलाई चाहिँ त्यो गर्नुभयो भने अब तपाईँले ठ्याक्कै यति एन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब ग्रोस प्रोफिट निकाल्नको लागि अब कति दिएको छ तपाईँले चाहिँ यता सेल्स माइनस के गर्नुपर्ने हुन्छ सिओजिएस भन्नाले कोस्ट अफ गुड सोल्ड चाहिँ गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ घटाइदिनु भयो भने ठ्याक्कै 3 लाख चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब लेसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त अपरेटिङ एक्सपेन्सेस पनि के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ, जहाँ चाहिँ हामी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ राख्छौँ शीर्षक दिएर। त्यता हेर्नुहोस् त, अब स्यालेरीको कुरा गर्ने हो भने 60% के गर्नुपर्छ त निकाल्नुपर्छ, 60,000को चाहिँ 60% चाहिँ निकाल्नु पर्ने हुन्छ। सो यता चाहिँ निकाल्नु भयो भने यहाँ 36 चाहिँ पर्सेन्ट चाहिँ आउँछ। त्यसपछि अब रेन्टको कुरा गर्ने हो भने रेन्ट चाहिँ हाम्रो रहेको छ कति त यो 10,000। त्यसपछि अब एड चाहिँ के गर्नुपर्ने हुन्छ त outstanding wages rent, sorry outstanding चाहिँ तपाईँले चाहिँ रेन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ 5,000 चाहिँ रहेको छ। र 10,000 र 5,000 चाहिँ गर्नुभयो भने तपाईँको ठ्याक्कै यो 15,000 चाहिँ आउँछ। र यो 60% अफ 60,000को निकाल्नुभयो भने यो 36,000 चाहिँ आएको छ, त्यति चाहिँ बुझ्नु पर्छ। त्यसपछि अब इन्सुरेन्स एक्सपेन्सेसको कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यो 3,000 चाहिँ लेख्नु होला। त्यसपछि डिप्रिसिएसन अन प्लान्ट, अब डिप्रिसिएसन अन प्लान्ट कति गर्नुपर्ने हुन्छ त 10% अफ प्लान्ट भन्ने अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यो निकाल्नुपर्ने हुन्छ त। अब प्लान्टको चाहिँ अमाउन्ट जति दिएको छ त्यसको चाहिँ तपाईँले चाहिँ 5% निकाल्नुभयो भने तपाईँको यो यता 5,000 चाहिँ आउँछ, त्यो बुझ्नु पर्छ। त्यसपछि अब टोटल जेनरल एडमिनिस्ट्रेटिभ अब एक्सपेन्सेसको कुरा गर्ने हो भने जम्मै कति भयो तपाईँको यो 59,000 रहेको छ, 59,000 यता रहेको छ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब बी नम्बरमा अब सेलिङ एन्ड डिस्ट्रिब्युट के भन्छ डिस्ट्रिब्युसन एक्सपेन्सेस छ। त्यसपछि अब स्यालेरीको कुरा गर्ने हो भने 40% मानले अब तपाईँले चाहिँ यता लेख्दाखेरि अब 24,000 चाहिँ लेख्नु होला। त्यसपछि एडभर्टाइजिङमा कति लागेको छ त यता 40,000 लेख्नु होला। त्यसपछि टोटल सेलिङ डिस्ट्रिब्युसन त्यसपछि एक्सपेन्सेसको कुरा गर्ने हो भने यो चाहिँ तपाईँको 64 चाहिँ हुने भयो, जसलाई चाहिँ हामी 24 र यो 40,000लाई चाहिँ जोड्दाखेरि अब 64 चाहिँ हाम्रो आएको छ। त्यसपछि अब टोटल अपरेटिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने ए प्लस बी चाहिँ हामी गरिदिन्छौँ, जुन चाहिँ हाम्रो कति आउने भयो त 1,23,000 चाहिँ हुने भयो। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति फर्मेट मैले चाहिँ तपाईँले चाहिँ लेखिदिएको छु। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब यहाँ अर्को हेर्नुहोस् त, फेरि चाहिँ तपाईँले चाहिँ यहाँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् हल्का केही पोर्सन चाहिँ बाँकी छ। त्यसपछि इन्कम फ्रम अपरेसन्स चाहिँ तपाईँले चाहिँ त्यो पनि निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि 1,77,000 चाहिँ हुन्छ। त्यसपछि अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त अब add other income or gains त्यो पनि हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ त्यो कमिसन हामी के गर्छौँ त 10,000 राख्छौँ। त्यसपछि अब एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङको कुरा गर्ने हो भने अब एप्रिसिएसन कति भएको छ त ल्यान्ड एन्ड बिल्डिङमा त्यो 25,000 चाहिँ तपाईँले निकालिदिनु होला। र यो चाहिँ कति भयो त अब ठ्याक्कै 2,50,000को चाहिँ तपाईँले चाहिँ 10% निकाल्नुभयो भने कति आउँछ तपाईँको 25,000 चाहिँ आउँछ। र 10,000 र 25,000ले जोड्नु भन्नुभयो कति आउँछ तपाईँको यो 35,000 चाहिँ आउने हुन्छ। त्यसपछि अब नेट इन्कमको कुरा गर्ने हो भने फर the year यो तपाईँको भयो 2,12,000। र यसलाई चाहिँ तपाईँले चाहिँ क्वेसनलाई स्क्रिनसट गरेर चाहिँ राख्नुहोला र यो सल्युसन्स चाहिँ राखेर अब क्वेसन र सँगै सल्युसन चाहिँ हेर्नुभयो भने तपाईँहरूले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ चाहिँ गर्न सक्नुहुन्छ। किनभने अहिले चाहिँ तपाईँले चाहिँ धेरै जसो कुरा कस्तो न कस्तो लागिराखेको होला कि सरले केही चाहिँ के के भनिराख्नु भएको छ, तर मेरो सल्लाह अनुसार चाहिँ तपाईँले के गर्नु होला त सबभन्दा पहिला यो जुन तपाईँले चाहिँ जुन क्वेसन मैले हेराएँ त्यसको चाहिँ स्क्रिनसट तानिहाल्नु होला भिडियोलाई पज गरेर। त्यसपछि तपाईँले चाहिँ यो सल्युसनलाई पनि कपीमा चाहिँ लेखेर त्यसपछि तपाईँले चाहिँ ठ्याक्कै दुवैलाई मिलाएर चाहिँ त्यो अब हेर्नुभयो भने मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि अब क्लासिफाइडको कुरा गर्ने हो भने क्लासिफाइडमा अब म तपाईँहरूले चाहिँ ब्यालेन्स सिट चाहिँ बनाउँदाखेरिको त्यो सल्युसन चाहिँ यता ल्याएको छु। सो यता हेर्दाखेरि अब एसेट्स लेख्नु होला, त्यसपछि यो लेफ्ट साइडमा एसेट्स, त्यसपछि यहाँ राइट साइडमा डिटेल, त्यसपछि टोटल चाहिँ लेखिदिनु होला। सो यता करेन्ट एसेटको कुरा गर्नु हो भने यता हेर्नुहोस् करेन्ट एसेटमा के के पर्छ त डेप्टर्सको तपाईँले चाहिँ यता 25,000 दिएकै छ क्वेसन अनुसार। त्यसपछि प्रिपेड इन्सुरेन्स तपाईँले चाहिँ 5,000, त्यसपछि अब लेस के गर्नुपर्छ त एक्सपायर, अब प्रिपेड जुन इन्सुरेन्स छ त्यो पनि एक्सपायर भएको छ, कति छ त 3,000 भएको छ भन्नाले 5,000बाट तपाईँले यदि 3,000 घटाइदिनु भयो भने कति आउँछ तपाईँको 2,000 चाहिँ आउने भयो। त्यसपछि अब क्यास इन ह्यान्ड यो भयो तपाईँको करेन्ट एसेट्स चाहिँ भयो। सो यति चाहिँ कति भयो यहाँ 40,000 चाहिँ दिएको छ। त्यसपछि क्लोजिङ स्टकको कुरा गर्नु हो भने यो तपाईँले चाहिँ 1,40,000 चाहिँ यता प्रोभाइड चाहिँ गरिएको रहेछ। त्यसपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ टोटल करेन्ट एसेट्स भन्नाले TCA। So यता तपाईँले चाहिँ जम्मैलाई क्यालकुलेसन्स चाहिँ गरेर निकाल्नु भयो भने यहाँ हेर्नुहोस् के के गर्नुपर्ने छ, 25,000, त्यसपछि 2,000 र 40,000 ठ्याक्कै, र त्यसपछि 1,40,000लाई चाहिँ जोड्नुभयो भने तपाईँले ठ्याक्कै 2,07,000 चाहिँ पाउन सक्नुहुनेछ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब प्रोपर्टी, त्यसपछि प्लान्ट एन्ड इक्विपमेन्ट्सको कुरा गर्नु हो भने अब यसमा चाहिँ के के कुन कुन आइटम पर्छ त ल्यान्ड एन्ड बिल्डिङ कति दिएको छ तपाईँले चाहिँ यता तपाईँले चाहिँ दिएको छ 2,50,000 चाहिँ दिएको छ। र हामी ठ्याक्कै यो कोस्टमा चाहिँ अहिले लेख्दैनौँ, यहाँ चाहिँ अरू पनि आइटमहरू यहाँ हामीलाई एड गर्नुपर्ने हुन्छ। सो एड गर्दाखेरि अब एप्रिसिएसन कति दिएको छ त अब तपाईँले चाहिँ 2,50,000को चाहिँ 10% निकाल्नुभयो भने ठ्याक्कै 25,000 चाहिँ तपाईँको आउँछ। त्यसपछि प्लान्टको कुरा गर्नु हो भने यो तपाईँको 50,000 चाहिँ हुने भयो। त्यसपछि अब लेस चाहिँ के गर्नुपर्ने हुन्छ त डिप्रिसिएसन पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी निकाल्नु हो भने अब 10% निकालियो भने 50,000को चाहिँ 10% चाहिँ कति आउँछ त हाम्रो 5,000 चाहिँ आउँछ। सो त्यसैले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई जम्मैलाई अब गर्नुभयो भने तपाईँले चाहिँ यता हेर्नुहोस् त, यो हाम्रो कति आउने भयो त, यो हाम्रो 45,000 चाहिँ आउने भयो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, यताको आइटमलाई चाहिँ मैले चाहिँ गरेको छु, यो 50,000बाट चाहिँ मैले 5,000 चाहिँ घटाउँदा यो 45,000 चाहिँ आएको हो। र यो जुन यताको जुन हेर्नु जुन हुनेछ नि, यो 2,50,000 र 25,000 जुन छ त्यो दुईवटाको आइटमको योगफल यहाँ दिएको छ, जोडिएको छ। फेरि कन्फ्युज चाहिँ हुने काम नगर्नु होला। ल, त्यसपछि अब टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा गर्ने हो भने यहाँ तपाईँको भयो 3,20,000। त्यसपछि अब टोटल एसेट्स चाहिँ निकाल्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त, अब liabilities and share holder equity यो हाम्रो कति आयो, टोटल एसेट चाहिँ जोड्दाखेरि हाम्रो टोटल चाहिँ निकाल्नुभयो भने तपाईँको कति भयो त 5,27,000 चाहिँ हुने भयो। त्यसपछि अब करेन्ट लाइबिलिटिजको कुरा गर्ने हो भने करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, यसमा चाहिँ कुन कुन आइटम चाहिँ पर्छ त, अब सन्ड्री क्रेडिटरी चाहिँ पर्छ जुन चाहिँ 20,000 चाहिँ रहेको छ। त्यसपछि अब आउट अन्डरस्ट्यान्डिङ के भन्छ तपाईँले रेन्ट जुन चाहिँ 5,000 चाहिँ रहेको छ। त्यसपछि अब टोटल करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनको कुरा गर्ने हो भने यो चाहिँ भयो तपाईँको 25,000 जुन चाहिँ मैले तपाईँले चाहिँ 2,50,000को चाहिँ 10% चाहिँ निकालेको थिएँ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब लङ टर्म डेप्टको कुरा गर्ने हो भने अब लङ टर्म डेप्टमा के के पर्छ त, ब्याङ्क लोन भयो जुन चाहिँ रहेको छ तपाईँको 70,000। त्यसपछि टोटल लङ टर्म डेप्टको कुरा गर्ने हो भने यो भयो तपाईँको यता 70,000, यही चाहिँ यता आएको हो, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब सेयर होल्डर्स इक्विटीको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् सेयर क्यापिटल कति रहेको छ तपाईँको यता 2 लाख दिएको छ। त्यसपछि जेनरल रिजर्भको कुरा गर्ने हो भने यो चाहिँ तपाईँको 20,000 चाहिँ रहेको छ। त्यसपछि अब रिटर्न अर्निङको कुरा गर्ने हो भने आरईको कुरा गर्ने हो भने यो 2,12,000 चाहिँ भयो। सो जम्मैलाई क्यालकुलेसन चाहिँ गरेर लेख्नुभयो भने यता हेर्नुहोस् अब यसलाई चाहिँ जोड्नु न, यता हेर्नुहोस् 2 लाख र 2 लाख कति भयो त 4 लाख र 4,12,000 भएको भएन, 2,12,000 त्यसपछि 2 लाख गर्नुभयो भने कति हुन्छ त 4,12,000, त्यसपछि 20,000 जोड दिनुभयो भने कति हुन्छ त 4 लाख जम्मै 32,000 भन्नाले 4,32,000 चाहिँ हुने भयो। त्यसपछि अब टोटल सेयर होल्डर्स इक्विटीको कुरा गर्नु भने यो तपाईँको त्यही नै यताको माथिको नै यता आउने भयो 4,32,000। त्यसपछि अब total liabilities and share holders निकाल्नुभयो भने इक्विटीमा तपाईँको भयो यसलाई 4,32,000, त्यसपछि यसलाई जोड्नुभयो भने यता हेर्नुहोस् यो 70,000लाई चाहिँ जोड्नुभयो भने तपाईँको ठ्याक्कै 5,27,000 चाहिँ आउनेछ। सो यति कुराहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब यसरी चाहिँ हाम्रो यो 20 नम्बरको पनि हाम्रो सकिएको म जानकारी चाहिँ गराउँछु तपाईँहरूलाई। सो यता हेर्नुहोस् त, सो यहाँ चाहिँ अब तपाईँले चाहिँ यो 21 नम्बरमा हेर्नुभयो भने अब 21 नम्बरमा के दिएको छ त, अब the position of assets and liabilities are below चाहिँ तपाईँले जहाँ चाहिँ तपाईँले चाहिँ एसेट्स एन्ड लाइबिलिटिज जुन लास्ट इयरको चाहिँ हेर्नु हो भने र this इयरको, लास्ट इयर भनेको अघिको, त्यसपछि यो अहिलेको चाहिँ हेर्नु हो भने यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ बितेको समयको र अहिलेको समयको। त्यसपछि यता हेर्नुहोस् सेयर क्यापिटल यहाँ चाहिँ तपाईँले चाहिँ लास्ट इयरको कुरा गर्ने हो भने 2 लाख, त्यसपछि यहाँ चाहिँ यो सालको हेर्ने हो भने 3 लाख चाहिँ रहेको छ। त्यसपछि प्लान्ट एन्ड मेसिनरीको तपाईँले चाहिँ 4 लाख, त्यसपछि अब यो वर्षको चाहिँ तपाईँले 5 लाख चाहिँ दिएको छ। सो यो डाटा अध्ययन गरेर सबभन्दा पहिला तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिहाल्नुहोस् त। ल, स्क्रिनसट तानिहाल्नु। ल, म केही छिन छोडिदिन्छु। ल, अब तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिसकेपछि अब तपाईँलाई के के दिएको छ यता हेर्नुहोस् त, एडिसनल इन्फर्मेसन पनि दिएको छ, जसमा चाहिँ तपाईँले चाहिँ सेल्स ड्युरिङ अब the year 6,70,000 चाहिँ गरेको छ। त्यसपछि cost of good sold RS कति रहेको छ त 4,90,000। त्यसपछि अपरेटिङ एक्सपेन्सेस तपाईँले चाहिँ 60,000 दिएको छ। त्यसपछि डिभिडेन्ड पेड यता तपाईँले दिएको छ। सो अब यसलाई चाहिँ तपाईँले के बनाउनु भन्छ त, क्यास फ्लो स्टेटमेन्ट तपाईँले चाहिँ बनाउन चाहिँ भन्दैछ, युजिङ डाइरेक्ट मेथडमा तपाईँले चाहिँ यता बनाउन चाहिँ भन्दैछ। सो अब हामीले चाहिँ यसलाई डाइरेक्ट मेथडमा चाहिँ सोल्युसन्स चाहिँ गर्ने हो भने अब तपाईँले चाहिँ कसरी चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ त। सो तपाईँले चाहिँ यता म चाहिँ यता 21 को चाहिँ यता सल्युसन गरेर नै प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यसलाई लेख्नुहोला। ल, अब 21 नम्बरको लेख्दाखेरि यता क्वेसन नम्बर 21 चाहिँ लेखिहाल्नु होला। त्यसपछि क्यास फ्लो स्टेटमेन्ट चाहिँ तपाईँले चाहिँ डाइरेक्ट मेथडबाट चाहिँ यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ चाहिँ तपाईँले चाहिँ केही वर्किङ नोटहरू पनि मलाई लाग्छ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुझिहाल्नु हुनेछ। त्यसपछि यहाँ हेर्नुहोस्, अब ट्रान्जेक्सन यता तपाईँले चाहिँ लेख्नुहोला क्यास फ्लो स्टेटमेन्टमा, त्यसपछि डिटेल्स लेख्नुहोला, त्यसपछि यहाँ टोटल चाहिँ लेख्नुपर्ने हुन्छ। र अब यो चाहिँ केबाट स्टार्ट हुन्छ त, फर्स्ट नम्बर एबाट चाहिँ cash flow from operating activity, यो चाहिँ तपाईँको यो क्यास फ्लो जुन स्टेटमेन्ट छ डाइरेक्ट मेथडबाट त्यसको स्ट्रक्चरै नै त्यही छ, फर्मेटै नै त्यस्तो छ कि हामीलाई क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ लेख्नै पर्ने हुन्छ, जसमा चाहिँ हामी के गर्नुपर्छ त अब ए नम्बरको जुन I number छ त्यसमा लेख्नुपर्छ cash collection from debtors. So यसमा चाहिँ तपाईँको कति दिएको छ त सेल्सको कुरा गर्ने हो भने अब सेल्समा तपाईँको 6,70,000 चाहिँ दिएको छ। त्यसपछि अब इन्क्रिज इन सन्ड्री डेप्टर्स कतिले चाहिँ बढेको छ त, यहाँ तपाईँले चाहिँ तुलना गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। सो तुलना गरेर चाहिँ लेख्नु होला कतिले यो इन्क्रिज भएको छ त, यो 10,000ले चाहिँ त्यो भएको छ इन्क्रिज। ल त्यसपछि यहाँ हेर्नुहोस् त यसलाई र यसलाई चाहिँ त्यो गर्नुभयो भने कति भयो त 6,60,000 चाहिँ तपाईँको आउने भयो। त्यसपछि अब यसमा एउटा आइटम मात्रै थियो। त्यसपछि क्यास पेड टु क्रेडिटर्स चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब कोस्ट अफ गुड्स सोल्डको कुरा गर्ने हो भने अब सिओजिएसको कुरा गर्ने हो भने तपाईँको कति हुने भयो त यो 4,90,000 चाहिँ भयो। त्यो त चाहिँ तपाईँले निकाल्न पनि सक्नुहुन्छ। त्यसपछि अब इन्क्रिज इन सन्ड्री क्रेडिटर्सको कुरा गर्ने हो भने यो तपाईँको कतिले बढेको छ त यो 20,000ले चाहिँ बढेको छ। र यहाँ चाहिँ डिक्रिजको कुरा गरेको थियो, तपाईँले चाहिँ यता डिक्रिज चाहिँ लेख्न सक्नुहुन्छ। डिक्रिज चाहिँ यता लेखिहाल्नु होला, डिक्रिज यता चाहिँ डिक्रिज लेख्नु होला। ल यहाँ मिस्टेक भएको छ, यता डिक्रिज चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् त इन्क्रिज इन इन्भेन्ट्रिजको कुरा गर्ने हो भने यता हेर्नुहोस् त अब तपाईँले चाहिँ कतिले चाहिँ बढेको छ त यता 10,000ले चाहिँ यो घटेको छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यो कति रहेको छ त 48,000 चाहिँ भन्नाले 48,000 चाहिँ यता रहेको छ। त्यसपछि अब क्यास पेड टु इम्प्लोइ के भन्छ इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसको कुरा गर्ने हो भने यता हेर्नुहोस् त अब अपरेटिङ एक्सपेन्सेसमा कतिले त्यो भएको छ त यता हेर्नुहोस् त 60,000ले। त्यसपछि यता इन्क्रिज इन तपाईँले चाहिँ प्रिपेड एक्सपेन्सेस तपाईँले के लेख्नुपर्छ त -2,000 चाहिँ लेख्नुपर्छ र दुवैलाई चाहिँ जोडेर लेख्नुभयो भने माइनस कति आउँछ त तपाईँको 62,000 चाहिँ आउने भयो। त्यसपछि अब net cash flow from operating activity चाहिँ ए लेख्नुभयो भने यता चाहिँ तपाईँको कति हुने भयो त यहाँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त 1,18,000 चाहिँ तपाईँको हुने भयो। सो तपाईँले चाहिँ यति लेख्न सक्नुहुन्छ। त्यसपछि अब बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ तपाईँको के के गर्नुपर्छ त यता हेर्नुहोस् त purchase of plant and machinery तपाईँको कति भयो त यो 1 लाखको भयो, त्यो पनि माइनसमा। त्यसपछि सेल्स अफ के भन्छ त इन्भेस्टमेन्ट तपाईँको भयो 40,000 र माइनस 1 लाखबाट तपाईँले चाहिँ 40,000 चाहिँ घटाइदिनु भयो भने माइनस 60,000 चाहिँ तपाईँको रहन्छ। त्यसपछि अब net cash flow from in के भन्छ इन्भेस्टिङ एक्टिभिटिजको कुरा गर्ने हो भने यहाँ तपाईँको यही 60,000 चाहिँ यता आउनेछ। ल त्यसपछि यति लेखिसकेपछि अब तपाईँले चाहिँ अब सी नम्बरमा लेख्नुपर्ने हुन्छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा। अब फाइनेन्सिङमा के के पर्छ त अब इस्यु अफ सेयर क्यापिटल कति रहेको छ त यता तपाईँको 1 लाख चाहिँ दिएको छ। त्यसपछि रिडेम्सन अफ डेभेन्चर कति रहेको छ तपाईँको ठ्याक्कै 50,000 चाहिँ यता रहेको छ। त्यसपछि डिभिडेन्ड पेड कति छ त डिभिडेन्ड पेड जुन चाहिँ कति रहेको छ त माइनस 10,000। त्यसपछि अब जम्मैलाई क्यालकुलेसन गर्नुभयो भने 50,000 र 10,000 कति भयो 60,000, 60,000 भयो माइनसमा। त्यसपछि 1 लाखबाट तपाईँले चाहिँ 60,000 घटाउनु भयो भने यता प्लसमा तपाईँले 40,000 चाहिँ पाउन सक्नुहुन्छ। ल त्यसपछि अब net cash flow from financing के भन्छ त एक्टिभिटिज यता तपाईँले चाहिँ सी लेख्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् त कति भयो त यही 40,000 चाहिँ यता आउने भयो। ल त्यो चाहिँ तपाईँले सीको भ्यालु भयो यता तपाईँको 40,000। ल त्यसपछि अब net change in cash and cash equivalent यता तपाईँले चाहिँ कुरा गर्ने हो भने के लेख्नुपर्छ यता त A plus B plus C। So तपाईँले चाहिँ ए र बी र सीको भ्यालु चाहिँ जोडिदिनु भयो भने यता हेर्नुहोस् त जस्तै सीको भ्यालु तपाईँको कति हुने भयो त यता हेर्नुहोस् त तपाईँले चाहिँ सीको भ्यालु चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सीको भ्यालु चाहिँ तपाईँले चाहिँ लेखिसकेपछि यता हेर्नुहोस् त यता एदेखि नै लेख्नुपर्ने हुन्छ, ए र बीको भ्यालु लेख्दै जानुहोस्। हेर्नुहोस् त ए को टोटल भ्यालु चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ, टोटल भ्यालु चाहिँ तपाईँले चाहिँ यता लेख्दै जानुपर्ने हुन्छ। सो टोटल भ्यालु चाहिँ लेखिदिइसकेपछि तपाईँको ठ्याक्कै ए बी र सीको भ्यालु चाहिँ लेखिसकेपछि तपाईँको भयो। ल त्यसपछि यता हेर्नुहोस् त यो चाहिँ हाम्रो भयो 98,000 चाहिँ यता आउने भयो। त्यसपछि अब हामीले के के गर्नुपर्छ त एड ओपनिङ ब्यालेन्सेस एन्ड के भन्छ क्यास ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ 1,48,000 चाहिँ रहेको छ। त्यसपछि अब closing balance of cash and ब्याङ्कको कुरा गर्नु भने यो तपाईँको यही 1,48,000 चाहिँ तपाईँको यता आउने भयो। ल यसरी चाहिँ हाम्रो यसको पनि सल्युसन चाहिँ हुने भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई सल्युसन चाहिँ गरिहाल्नु होला। ल तपाईँले चाहिँ मलाई थाहा छ कि तपाईँले चाहिँ अप्ठ्यारो चाहिँ भइराख्यो होला, तर तपाईँले चाहिँ क्वेसन चाहिँ मजाले स्क्रिनसट चाहिँ तानिहाल्नुहोस्। यता जुन छ नि मैले चाहिँ यता जुन प्रोभाइड गरेको छु यो तपाईँले चाहिँ यताको जुन क्वेसन छ यसलाई चाहिँ मजाले स्क्रिनसट चाहिँ तानिहाल्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ के कसो चाहिँ गर्नुपर्छ यो क्वेसन र सल्युसन्स चाहिँ तपाईँले चाहिँ मजाले लेखिहाल्नु भयो भने त्यसपछि तपाईँले तुलनात्मक रूपमा यदि सल्युसन्स चाहिँ हेर्नुभयो भने अथवा गर्नुभयो भने तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। ल अब स्टेप बाई स्टेप मैले चाहिँ हरेक कुराहरू यो कसरी भयो त्यो कसरी भयो पुरै निकाल्न थालेँ भने अब एउटै क्वेसनलाई चाहिँ सम्झाउँदा मलाई लाग्छ 15 मिनट चाहिँ जान्छ र क्वेसनको मात्रा चाहिँ धेरै रहेको छ र तपाईँको चाहिँ अब बोर्डको टाइम पनि धेरै छैन। सो तपाईँले चाहिँ स्कुलमा पनि पढ्नु भएको होला, सरहरूले पनि तपाईँले चाहिँ थुप्रै नै नोट्सहरू र प्र्याक्टिसहरू चाहिँ गराइराख्नु नै भएको होला। सो मलाई लाग्दैन कि यो हिसाबमा तपाईँले चाहिँ केही अप्ठ्यारो छ भन्ने जस्तो लाग्छ। जस्ट मैले चाहिँ तपाईँले चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्न खोजेको छु। सो कहीँ कतै चाहिँ मिस्टेक भयो भने त्यसको लागि सरी। ल अब 22मा हेर्नुहोस्, a manufacturing company supplied the following information. यता तपाईँले चाहिँ पार्टिकुलर दिएको छ, ओपनिङ स्टक, त्यसपछि क्लोजिङ दिएको छ भन्नाले अब रो मेटेरियल तपाईँको कति रहेको छ त यो 50,000 ओपनिङ स्टकमा, त्यसपछि अब क्लोजिङमा कति रहेको छ त 60,000, त्यसपछि अब वर्क इन प्रोग्रेस कति दिएको छ तपाईँको, अब ओपनिङमा दिएको छ 30,000 र क्लोजिङमा दिएको छ 20,000। त्यसपछि फिनिसिङ गुडको कुरा गर्ने हो भने ओपनिङमा भयो तपाईँको 2000 युनिट र यसमा दिएको छ 3000 युनिट्स। र यसरी चाहिँ तपाईँले चाहिँ पुरै यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। तर यहाँ फेरि म तपाईँले चाहिँ पहिलादेखि नै भन्न चाहन्छु, यसलाई पनि तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नुहोस्। ल तान्नुभयो। ल अब यसलाई चाहिँ स्क्रिनसट तानिसकेपछि अब तपाईँले चाहिँ यसलाई अब यसको सल्युसन चाहिँ हेरिहाल्नु न, तपाईँले चाहिँ नै काम लाग्छ। सो यता सल्युसनतिर नै ठ्याक्कै म लाग्छु। सो सल्युसन हेर्नुहोस् त। ल अब यसलाई चाहिँ सल्युसन चाहिँ गर्ने हो भने हामी 22 को सल्युसन चाहिँ गर्दैछौँ। सो 22 को चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसलाई क्वेसन नम्बर कति लेख्नुपर्ने हुन्छ त, यता 22 लेख्नुपर्छ। त्यसपछि हामी के गर्छौँ त, cost sheet of a manufacturing कम्पनीको चाहिँ कोस्ट सिट चाहिँ तयार पार्दैछौँ। सो यता चाहिँ तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ, यदि ठुलो नै रहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ के के यसमा चाहिँ तपाईँले चाहिँ वर्किङ नोट पनि बुझिराख्नु पर्ने हुन्छ। सो अब यसलाई म बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ सजिलो हुने गरी नै सम्झाउने प्रयास चाहिँ गर्छु। सो ट्रान्जेक्सन लेख्नु होला सबभन्दा पहिला फर्मेटमा, यो कोस्ट सिटको चाहिँ त्यो रहेको छ, भन्नाले फर्मेट चाहिँ रहेको छ। सो त्यसपछि तपाईँले चाहिँ डिटेल्स लेख्नु होला, त्यसपछि टोटल चाहिँ लेखिहाल्नु होला। र यति भइसके पश्चात तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब opening stock of raw materials कति भयो तपाईँको, ओपनिङ स्टक कुरा गर्ने हो भने यो तपाईँको भयो 50,000। त्यसपछि अब एड चाहिँ हामीले के गर्नुपर्छ त, पर्चेज अफ रो मेटेरियल्स जुन चाहिँ कति रहेको छ त 2,40,000। ल अब त्यसपछि लेस चाहिँ के गर्नुपर्छ त, closing stock of raw materials चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ, जुन चाहिँ रहेको छ 60,000। सो अब हामी के गर्छौँ त, 50,000 र 2,40,000 चाहिँ जोड्यो भने कति भयो तपाईँको ठ्याक्कै 2,90,000। र 2,90,000बाट तपाईँले यदि 60,000 चाहिँ घटाइदिनु भयो भने कति आउँछ तपाईँको 2,30,000 तपाईँको आउने भयो। त्यसपछि अब तपाईँले चाहिँ अगाडि बढ्नु न, र यही चाहिँ हाम्रो भयो। यता हेर्नुहोस्, यही हाम्रो भयो के त, कोस्ट अफ मेटेरियल्स कन्ज्युम्ड, त्यो चाहिँ तपाईँको यहाँ हुने भयो, जुन चाहिँ रहेको छ 2,30,000 चाहिँ हुने भयो। त्यसपछि हामी के गर्छौँ त, यहाँ हेर्नुहोस् त कन्ज्युम्ड। त्यसपछि अब यता एड हामीले के गर्नुपर्ने त, डाइरेक्ट वेजेस चाहिँ एड गर्नुपर्ने हुन्छ। सो डाइरेक्ट वेजेस तपाईँको भयो 1,30,000, त्यो चाहिँ भयो। त्यसपछि अब हामीले चाहिँ यसलाई अब 2,30,000 र 1,30,000लाई जोडियो भने कति भयो हाम्रो 3,60,000 भयो, जसलाई हामी बी नम्बरमा प्राइम कोस्ट लेख्न सक्छौँ। ए नम्बरमा हामी के लेखेका छौँ त, कोस्ट अफ मेटेरियल्स कन्ज्युम्ड लेखेका छौँ। त्यसपछि यता हेर्नुहोस् त, अब हामी प्राइम कोस्टमा के के जोड्छौँ त, अब एड फ्याक्टरी ओभरहेड, हामी के गर्छौँ त, फ्याक्टरी ओभरहेड चाहिँ जोड्छौँ। सो यता हेर्नुहोस् त, अब इन्डाइरेक्ट मेटेरियल्स जुन चाहिँ रहेको छ तपाईँको 20,000, त्यसपछि फ्याक्टरी रेन्ट जुन चाहिँ हाम्रो रहेको छ 30,000, त्यसपछि फ्युल एन्ड पावरको कुरा गर्ने हो भने यो भयो तपाईँको 20,000। सो यसलाई जोड्नुहोस् त, 20,000 र 30,000 50,000 र 50,000मा 20,000 जोड्नुभयो भने तपाईँको 70,000 चाहिँ भयो। र त्यसपछि तपाईँले चाहिँ यदि 3,60,000मा यदि तपाईँले चाहिँ 70,000 चाहिँ जोड्नुभयो भने कति हुन्छ तपाईँको, ठ्याक्कै यो भयो तपाईँको फ्याक्टरी कोस्ट इन्क्योर्ड भयो। सो तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ यो 4,30,000। त्यसपछि अब हामीले चाहिँ के गर्नुपर्ने त, add opening stock of work in प्रोग्रेसको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा 30,000 चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसपछि लेस हामीले के गर्नुपर्छ, less closing stock of working प्रोग्रेसको कुरा गर्ने हो भने हामीले के गर्नुपर्ने हुन्छ त, यता चाहिँ घटाइदिनु पर्ने हुन्छ 20,000। ल त्यसपछि यता हेर्नुहोस् त, अब फ्याक्टरी कोस्टको कुरा गर्ने हो भने फ्याक्टरी कोस्ट तपाईँको कति आयो भयो त, यसलाई क्यालकुलेसन चाहिँ गर्नुभयो भने तपाईँको ठ्याक्कै हाम्रो आयो 4,40,000 चाहिँ आउने भयो। त्यसपछि अब हामी यसमा चाहिँ के एड गर्छौँ त, फ्याक्टरी कोस्टमा अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ हामी एड गर्छौँ, जसमा चाहिँ तपाईँको शीर्षकको कुरा गर्ने हो भने इन्सुरेन्समा तपाईँको 10,000 र जेनरल एक्सपेन्सेसमा तपाईँको पर्यो यो 30,000 र यसलाई जोड्नुभयो भने तपाईँको कति भयो त यो 40,000 र यो 4,40,000 र 40,000 जोड्नुभयो भने 4,80,000 भयो, जसको नाम हामी राख्न सक्छौँ कोस्ट अफ प्रोडक्सन्स यता यतिसम्म त तपाईँले चाहिँ बुझ्दै जानुभएको छैन। यसलाई मैले सोल्युसन चाहिँ गरेर यसलाई जम्मै एड लेस चाहिँ गरेँ, जे जति गर्नु पर्थ्यो त्यसलाई मैले गरेर चाहिँ 4,40,000 ल्याएँ। त्यसपछि अब एडमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा मैले चाहिँ के गरेँ त यो इन्सुरेन्स चाहिँ शीर्षक छ 10,000, त्यसपछि जेनरल एक्सपेन्सेसको मैले 30,000 लेखेँ। त्यसपछि 10,000 र 30,000 जोड्दाखेरि हाम्रो 40,000 चाहिँ भयो। र यो जुन 4,40,000 छ नि यो फ्याक्टरी कोस्ट हो, फ्याक्टरी कोस्टमा मैले चाहिँ के गरेँ त यो यति चाहिँ कुराहरू चाहिँ दुईवटा शीर्षक चाहिँ एड गरेँ र भयो हाम्रो 4,80,000। त्यसपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ त अब add opening stock of finished त्यो चाहिँ हामी लेख्यो भने यो हाम्रो कति भयो त 48,000 चाहिँ लेखिहाल्नु होला। त्यसपछि यसलाई हामी के गर्छौँ त अब 2000 युनिट चाहिँ हामीलाई दिएको थिएन, 2000 युनिटलाई हामी के गर्छौँ त यतिले चाहिँ मल्टिप्लाई चाहिँ गर्छौँ भने 24ले चाहिँ हामी मल्टिप्लाई गर्छौँ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। 2000 इन्टु यता 24 चाहिँ रहेको छ, यहाँ चाहिँ कन्फ्युज नहोला, 24 चाहिँ भयो। त्यसपछि अब लेस चाहिँ हामी के गर्छौँ त closing stock of finished goods जुन चाहिँ हाम्रो रहेको छ 3000 कतिका दरले त 24का दरले। सो तपाईँले चाहिँ गर्नुभयो भने कति भयो त 24 तिया 72 भयो भन्नाले 72। सो तपाईँले चाहिँ यति चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो त्यसपछि हामी एडलेस चाहिँ गर्नुभयो भने तपाईँको कति फाइनल एन्सर कति आउँछ त तपाईँको यता 24,000 चाहिँ आउँछ। सो यता तपाईँले यो 48,000बाट यता हेर्नु यो माइनस 72, यति बुझ्नु सिम्पल भाषामा यो माइनस 72,000बाट तपाईँले चाहिँ प्लस 48,000 चाहिँ घटाइदिनु भयो भने माइनस कति आउँछ तपाईँको 24,000 चाहिँ एन्सर आउने भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि कोस्ट अफ गुड सोल्डको कुरा गर्नु भने 4,56,000 चाहिँ आयो। सो एड यसमा हामीले के गर्नुपर्ने हुन्छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ मा शीर्षक तपाईँले लेख्दाखेरि अब सेलिङ एक्सपेन्सेस कुरा गर्नु भने 19 एट the rate तपाईँले 2ले मल्टिप्लाई गरिदिनु भने कति हुन्छ त 38 चाहिँ थाउजन्ड चाहिँ आउने भयो र जसलाई चाहिँ हामी यता पनि लेख्न सक्छौँ। त्यसपछि अब टोटल यता हेर्नु त टोटल कोस्ट निकाल्नको लागि हामी चाहिँ के गर्छौँ त यता तपाईँले चाहिँ यता केही वर्किङ नोटहरू पनि बुझिराख्नुपर्छ। सो अब रेट चाहिँ लेख्दाखेरि अब त्यहाँ हेर्नुहोस् त अब कोस्ट अफ प्रोडक्सन र प्रोडक्सन युनिट चाहिँ डिभाइड चाहिँ गरिदियो भने हामी के गर्न सक्छौँ त यो अब यो जुन तपाईँले चाहिँ यो क्वेसनमा हेरिराख्नु भएको छ नि यो 24 चाहिँ कहाँ कहाँबाट आयो त हेर्नुहोस् त यहाँको 24 र यहाँको 24 चाहिँ हामी कसरी आयो त त्यो पनि त बुझिराख्नुपर्छ नि। सो अब रेट इक्वल टु के लेख्छौँ त हामी कोस्ट प्रोडक्सन, कोस्ट अफ प्रोडक्सन, त्यसपछि प्रोडक्सन युनिट्स लेख्छौँ। त्यसपछि अब 4 लाख जुन 80,000 छ नि त्यसमा हामी के गर्छौँ त यो यता ठ्याक्कै 20,000ले चाहिँ भाग गरिदिन्छौँ। सो यो तिनवटा जिरो चाहिँ के भयो त कट्यो र तिनवटा जिरो चाहिँ यताको पनि कट्यो। सो अब भाग गर्नुभयो भने तपाईँले ठ्याक्कै यता 24 चाहिँ पाउन सक्नुहुन्छ। ल यो 24 कसरी आयो त्यो त बुझ्नुभयो नि। ल यहाँ हरेक ठाउँमा तपाईँले चाहिँ यता यहाँ यता पनि चाहिँ तपाईँले चाहिँ 24 चाहिँ हेर्न सक्नुहुन्छ, 24 24 यता हेर्नु त यहाँ पनि 24 यहाँ पनि 24। ल यसको चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो। त्यसपछि अब सेल्स युनिट चाहिँ निकाल्दाखेरि यता हेर्नु त सेल्स युनिट अब ओपनिङ स्टोक त्यसपछि प्लस चाहिँ हामीले के गर्नुपर्छ त प्रोडक्सन युनिट, त्यसपछि माइनस हामी के गर्नुपर्छ त क्लोजिङ स्टोक चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस् त अब ओपनिङ स्टोक हामीलाई कति दिएको छ त 2000, त्यसपछि हामीले प्रोडक्सन युनिट कति दिएको छ त 20,000, त्यसपछि अब क्लोजिङ स्टोक कति रहेको छ त 3000, त्यसपछि अब 20,000 प्लस 2000 गर्नुभयो भने कति हुन्छ हाम्रो 22,000 भयो र 22,000बाट तपाईँले चाहिँ 3,000 घटाइदिनु भयो भने कति आउँछ तपाईँको ठ्याक्कै अब 19,000 चाहिँ युनिट आउने भयो। सो यतिसम्म बुझ्नुभएको भएन। ल यो वर्किङ नोट तपाईँले चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ मलाई लाग्दैन कि कतै कहीँ कतै अप्ठ्यारो होला। सो अब यो 4,94,000 जुन हाम्रो आएको छ यति क्यालकुलेसन गरेर सो अब हामी के गर्छौँ त अब एड प्रफिट चाहिँ गर्छौँ। सो प्रफिट निकाल्न लागि हामी के गर्छौँ त टोटल कोस्ट इन्टु के भन्छ प्रफिट पर्सेन्ट चाहिँ निकाल्छौँ। सो प्रफिट पर्सेन्ट हामीले कति दिएको छ त 20% दिएको छ क्वेसनमा। सो अब हामी के गर्छौँ त त्यसपछि 100 माइनस प्रफिट। सो अब जम्मा हाम्रो कति दिएको छ रकम टोटल कोस्ट कति दिएको छ, टोटल कोस्ट यहाँ हेर्नु, टोटल कोस्ट हामीलाई कति दिएको छ त यहाँ ठ्याक्कै 4,94,000 दिएको छ भन्नाले 4,94,000 चाहिँ दिएको छ। त्यसपछि इन्टु अब प्रफिट कति दिएको छ त 20%, त्यसपछि फर्मुला अनुसार 100, त्यसपछि अब माइनस चाहिँ के गर्नुपर्ने हुन्छ त प्रफिट पर्सेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। सो यो गरिहाल्नु होला। त्यसपछि अब 20को 20, त्यसपछि 100 माइनस त तपाईँले चाहिँ 20 गर्नुभयो भने कति आउँछ तपाईँको 80 चाहिँ आउने भयो। सो 21 जा 20 यो 1 लेखेको छु, त्यसपछि 24 जा तपाईँको कति भयो त ठ्याक्कै 80 भयो, 24 जा 80 चाहिँ तपाईँको हुने भयो। सो यति चाहिँ गरिहाल्नुभयो भने अब तपाईँले कति पाउन सक्नुहुन्छ त अब फेरि अब यो त कटिने भयो। त्यसपछि अब 4,94,000मा यदि तपाईँले चाहिँ 4ले चाहिँ डिभाइड गर्नुभयो भने अब कति पाउन सक्नुहुन्छ त 1,23,500 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ एड गर्नुभयो भने ठ्याक्कै 6,17,500 चाहिँ तपाईँले यो सेल्स तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यो कम्प्लिटली चाहिँ यो ग्रुप सीको पनि मैले चाहिँ तपाईँले चाहिँ पुरै चाहिँ सल्युसन चाहिँ गराइदिएको छु र तपाईँले चाहिँ अरू भिडियोहरू पनि हेर्नुहोला। हस्त साथीहरू, तपाईँले चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला र म भेट्छु तपाईँले चाहिँ यस्तै खालको नयाँ सेट सल्युसन लिएर र भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you,